मेरो बारेमा धेरैलाई धेरै कुराहरू थाहा थिए। यसो हुँदाखेरि दुवैजनाले बीए पास गरेको भए तापनि यज्ञप्रसादजीलाई मान्छेहरूले कम मात्रामा चिने र कृष्णप्रसादजीलाई चाहिँ सामाजिक राजनैतिक काम कारवाहीमा विभिन्न प्रकारका भाषणहरू गर्नमा उहाँलाई मलाई धेरैले धेरै प्रकारबाट चिने, जबकि उहाँलाई चिनेनन्। चिनेनन् मात्र होइन, उहाँलाई बिर्से पनि। यसो हुँदाखेरि अब यो कुरोको यो समझदारीको कृष्णप्रसाद श्रेष्ठ धरानका पहिलो बीए हुन् भन्ने हिसाबबाट को कुरालाई दुई हिसाबले बुझ्नुपर्छ। पहिलो कुरो हो, कृष्णप्रसाद र यज्ञप्रसाद आचार्य दुवैजना धरान पब्लिक हाई स्कुलबाट एसएलसी जाँच दिने, 2006 सालमा एसएलसी जाँच दिएर 2010 सालमा दुवैजनाले एकैपटक एउटै युनिभर्सिटीबाट एकै डिभिजनमा पास गरेका हुन्।
पहिलो ब्याच।
यो एउटा तथ्य हो। दोस्रो कुरो के त भनेर भन्दाखेरि कृष्णप्रसाद नाउँ भन्दा र यज्ञप्रसाद नाउँ भन्दा अगाडि धरानेहरू, धरानका नेपालीहरू थिएनन् त भने होइन। जस्तो कि अब महाप्रसाद आचार्य, महाप्रसाद रिजाल, धरान कलेजका पहिलो प्रिन्सिपल, आइए बीए, म बीए यज्ञप्रसादजी र मैले बीए जाँच पढ्दाखेरि महाप्रसाद रिजालजी एमए पढ्दै हुनुहुन्थ्यो। हामी सँगसँगैका हौँ, कन्टेम्पोररी हौँ, उहाँ सिनियर हो, उहाँ पनि धरानकै हो नि, तर उहाँले धरानबाट एसएलसी पास गर्नुभएको होइन, उहाँले विराटनगरबाट गर्नुभयो। यसो हुँदाखेरि उहाँलाई सम्झँदैनन्। यज्ञजी यहाँ बस्नु भएनन्, उहाँको काम कारवाहीहरू यहाँका जनताले हेर्न देख्न पाएनन्, यसकारण उहाँलाई पनि मान्छेले बिर्से। तर सत्य कुरा चाहिँ के भने हामी दुईजना सँगसँगै पास गऱ्यौँ। कृष्णहरूमध्येका, धरानमा रहेका कृष्णहरूमध्येका बीए पास गर्ने चाहिँ सायद मै पहिलो व्यक्ति हुन सकौँला। यसो हुँदाखेरि को कृष्ण, सबै जातिमा, सबै थरमा, सबै ठाउँमा कृष्णहरू छन्। कोही ड्राइभर कृष्ण, कोही घडीवाल कृष्ण, कोही कृष्ण सर, मास्टर कृष्ण, कोही सङ्गीतकार कृष्ण, कोही गीतकार कृष्ण। को कृष्ण भनेर चिन्ने भन्दाखेरि बीए कृष्ण, किन बीए पास गर्ने अरू त कृष्णहरू कोही भएनन्।
हजुर, बीए कृष्ण।
त्यस हिसाबबाट मात्रै मान्छेले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ।
हवस् सर।